सौगत दाइले सेटमा अर्को एउटा चिज भनेको भनेको गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा नि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ।
तिहारको टाइम, लक्ष्मी पूजा सबै स्पोइल भएको थियो उहाँहरूको, त्यही पनि किराहरू माथिबाट यत्तिकै झरिरहेको थियो, उहाँको ड्रेसहरू देखिहाल्नुभयो। त्यस्तो बेलामा पनि बहिनीहरूले एकदमै मेहनत गरिदिनु भएको थियो। एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दा।
आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो।
म त सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन, यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिकै चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने।
It's more than, I think it's much more like more than Indian material, it's more like universal. It's got a very international look, that's what I feel. You can cater to all markets all over the world, that's what I feel.
तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ। Thank you for the compliment.
धन्यवाद हजुरहरूको उपस्थितिको लागि। अब आज हाम्रो चलचित्र पिताम्बरको पहिलो गीत म त फ्यान भएँ यार हजुरहरूको अगाडि प्रेजेन्ट गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। यो हामीले धेरै नै मेहनत गरेर बनाएको गीत हो। तिहारको बेला थियो, सबै कास्ट एन्ड क्रु आफ्नो फ्यामिलीबाट टाढा भएको थियौँ, तर हामीलाई कृषा दिदी अनि हाम्रो टिमले चाहिँ कहिले पनि त्यस्तो महसुस हुन दिनु भएन। हामीले आफ्नो कामलाई पहिलो प्राथमिकता दिएर यो 4-5 रातभरि सुटिङ गरेर होइन यसो यो सङ क्रिएट गरेको छौँ। सो आशा गर्दछु कि हाम्रो दर्शकहरूले एप्रिसिएट गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ। धन्यवाद।
Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिकति सजिलो भएको छैन। एउटै चिज, पिताम्बर एकदम पावरफुल त देखिएको छ। सौगत दाइले सेटमा अर्को एउटा चिज भनेको भनेको गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा नि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन, थट, पुरु दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि, डे वानदेखि पुरु दाई, कृष्णा दियो मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो। त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष 4 सेड्युल, 5 सेड्युल, 3वटा क्यामेरा, 3वटा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुप दाइलाई मलाई थाहा छ सबभन्दा धेरै, हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट, र त्यसमा अझै आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नु भएको छ। अबको पार्ट भनेको तपाईँहरूको हो, मिडियाको हो, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्ससम्म पुऱ्याउने चिजमा अझै होस्टेमा हैसियत मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्रै होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much.
Thank you सबैजना आइदिनु भएकोमा। तपाईँहरूलाई गीत राम्रो लाग्यो? गीतले हान्छ? सबलाई हान्नु पर्यो दिमागमा, मनमा। एनिवे, म सबैभन्दा पहिला thank you भन्न चाहन्छु मेरो टेक्निसियनहरूलाई र जसले ब्याकग्राउन्डमा बसेर डान्स गरिरहनु भएको थियो। फेस्टिभलको टाइम थियो, अनेस्टली भन्नुपर्दा उहाँहरूको पे पनि धेरै कम हुन्छ, अकर्डिङ हाम्रो आर्टिस्ट उहाँहरूको धेरै कम पे लिनुहुन्छ। त्यही पनि हाम्रो काम नबिग्रियोस् भनेर 100 एबभ आर्टिस्टहरू हुनुहुन्थ्यो जो चाहिँ ब्याकग्राउन्डमा डान्स गरिरहनु भएको थियो। तिहारको टाइम, लक्ष्मी पूजा सबै स्पोइल भएको थियो उहाँहरूको, त्यही पनि किराहरू माथिबाट यत्तिकै झरिरहेको थियो, उहाँको ड्रेसहरू देखिहाल्नुभयो। त्यस्तो बेलामा पनि बहिनीहरूले एकदमै मेहनत गरिदिनु भएको थियो। Thank you so much मेरो प्यारो प्यारो भाइ बहिनीहरू र मेरो टेक्निसियनहरू। त्यस्तै मेरो आर्टिस्टहरूको त कहिले तारिफ गरेर सकिँदा पनि सकिँदैन र यो भन्नुपर्ने कुरा पनि होइन, सबैले रिजल्ट देखिरहनु भएको छ। Thank you so much मेरो भाइ जसले मेरो ऊर्जा, मेरो कुरालाई चाहिँ विश्वास गरेर यत्रो धेरै लगानी गरेर मलाई प्रुभ गर्ने मौका दिएको छ। Thank you so much producer Vishal Chaulagain. र I would like to thank Mister Kalacharan and the ma'am Gita Gurappa ma'am. यस्तै सबैलाई thank you भन्न के के भन्न मन थियो, दाइले अघि नै मलाई टाइमको बाउन्ड्री देखाइदिइसक्नुभयो। सो हामी तल पनि कुराकानी गर्न सक्छौँ, केही कुराकानी गर्नुपर्ने भए। अहिलेलाई I love you all, thank you all. यत्तिकै माया र सपोर्ट गरिदिइरहनु होला। Thank you.
दाई हेलो।
हजुर, कसलाई दिउँ? विजय, कसलाई दिउँ यो माइक?
अब यो कोरियोग्राफर र डाइरेक्टरले बोल्ने कुरा हो के?
ल यता कोरियोग्राफर डाइरेक्टर।
सँगै राख्नु त यो, किनभने यो नेपाली फिल्ममा यस्तो अद्भुत सेट कम देख्न पाइन्छ कि, तर यसको हामीले एकदम धेरै एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूलाई यो कृष्णजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँहरूले सेट लाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यति हो। एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ तपाईँहरूले, मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको थियो तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भन्ने सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागरा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भए भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
कवि दाइ, यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई। अब प्रदीपजी, दिव्याजी त गजब नाच्नु भएको छ। अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन, मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनौ न, यो एकदमै गाह्रो थियो होला जस्तो लाग्छ क्या मलाई त्यो कोरियोग्राफी गर्न चाहिँ यसको।
गाह्रो त मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्क दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यतिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। अनि फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई फेरि अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाट। त्यो आउँदा लिएर आउँदा होइन अब त्यो कता उठ्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै त्यही नाङ्गो जिउ होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि अब अरू भनेर त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी सुटिङमै थियौँ होइन। जस आफ्नो फ्यामिली छोडेर एउटा हुन त अब हाम्रो पहिलो फ्यामिली बाहेक सेकेन्ड फ्यामिली भनेको हाम्रो इन्डस्ट्री भनिन्छ होइन, त्यो चाहिँ हामी फ्यामिलीकै बिचमा थियौँ। त्यही हो, अब गाह्रोको साथसाथै पनि अब उहाँहरूको सपोर्ट चाहिँ मेन चाहिँ कृष्णजीले यसो भन्नुहुन्छ कि दाइ मेरो गीतको चाहिँ मेरो सोचाइ यो यो हो, तपाईँले त्यो सोचाइ निकालिदिनु होला भनेर भन्नुहुन्थ्यो। किनकि मलाई सपोर्ट चाहिने भने डिरेक्टर होइन, डिओपी र प्रड्युसरको हो, र मलाई यो गीतमा चाहिँ तिनैजनाको सपोर्ट थियो, किनकि मेरो भन्दा पनि लगाव उहाँहरूको थियो। दाइ यो होइन अझसम्म यति गरौँ भनेर भन्नुहुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ यो होइन उहाँले नेक्स्ट सङको लागि यो भन्दै हेपी सोचिसक्नु भएको छ, त्यसै भएर म उहाँलाई चाहिँ एकदमै मान्ने कारण अघि मैले सेल्युट हान्ने कारण चाहिँ किनकि यत्रो खर्च लागेर गीत फेरि अर्कोमा योभन्दा डबल खर्च गर्नुपर्छ दाइ भनेर आज हौसिँदै हुनुहुन्छ भनेपछि त पक्कै पनि होइन उहाँ जस्तो प्रड्युसरहरू उहाँ जस्तो डिरेक्टर हुनुभयो भने चाहिँ पक्कै पनि हाम्रो लेभल अझ माथि पुग्छ जस्तो लाग्छ मलाई। जस त्यही हो, thank you.
प्रदीपजीको चाहिँ यो तपाईँ भएर गीत महँगो हुन्छ कि मेकर नै त्यस्तै पर्छन् तपाईँको?
होइन।
होइन, म त सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन, यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिकै चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदी भाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो यो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much, त्यही नै भन्न चाहन्छु। के भने त्यसलाई अब।
एकचोटि यो गीत गाइदिनु न, मैले त लिरिक्स बुझिनँ त्यहाँनिर।
ला।
मैले नि बुझाइदिनँ। एकदम मिक्स छ है, यो अडियो के भयो के भयो, यहाँ हलको समस्या हो कि के हो अलिकति।
आशिषजीको गीतको प्याटर्नै त्यही हो, काले केटा नि बुझेको थिएन।
धन्यवाद। यो चाहिँ विशेष गरी स्टेरियोमा मिक्स हुन्छ हाम्रो युट्युबको लागि। यहाँ चाहिँ हलमा आउँदाखेरि 7.1 त्यस्तै के हुन्छ, त्यो गर्दाखेरि यो स्टेरियो फाइललाई त्यसको विभिन्न च्यानलमा गर्दाखेरि केही फेजिङ इस्युहरू पनि आउँछ। त्यसले गर्दाखेरि पनि अलिकति हजुरले डर महसुस गर्नुभएको हुनसक्छ। युट्युबमा हेर्नुभयो भने यो बुझिन्छ। अब मैले धेरै पटक गाइरहेको हुनाले, सुनिरहेको हुनाले अब फेरि गाउन भन्नुभयो, म हाइलाइट मात्रै गाउँछु। म त फ्यान भए यार, बाँकी चाहिँ हेर्नु होला युट्युबमा। यही क्युरियोसिटीले पनि हेर्नुभयो भने दुई चार भ्युज बढ्छ। धन्यवाद।
मलाई गाउ भन्दा मेरो स्वर झुर्छ, नत्र म गाइदिन्थेँ, फेरि सबै उठेर जानुहुन्छ होला। कवि दाई पनि त्यही भएर डान्स डिरेक्टर। अरू केही? ए।
मलाई गाउन आउँदैन, त्यही भएर म एक्ट मात्रै गर्छु, सरी।
ओके, सो क्वेसनमै जाउँ है। अब गीत कसैले गाउनु भएन, ठिकै छ, अब युट्युबमै गएर भ्युज बढौँ होला हामी पनि।
निशा।
र विशेष गरी चाहिँ प्रदीपजीलाई चाहिँ फाइनली चाहिँ प्रदीपजीले चाहिँ सुहाउँदो जोडी भेट्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, होइन? अहिलेसम्म चाहिँ जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो, लाइक अन स्क्रिन राम्रै देखिए तापनि एक्टिङ वाइज, तर अहिले चाहिँ सायद त्यो क्युटनेसको रूपले पनि होला या फेरि सायद एउटै उमेर अलिकति देखिएको हिसाबले पनि होला, होइन? फाइनली चाहिँ अब तपाईँलाई पनि लाग्यो कि लागेन मेरो चाहिँ दिव्यासँग चाहिँ जोडी सुहाउँदो रहेछ भनेर?
होइन, त्योभन्दा नि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ, होइन? Thank you for the compliment है। अरू चिज त thank you for kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much. त्यही नै हो।
सो विशेष गरी चाहिँ अघि एकजनाले यहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रदीपको लुक्स यस्तो राम्रो देखिएको छ कि सञ्जय लीला भन्सालीले भेट्यो भने त लिएरै जान्छ भन्दै हुनुहुन्थ्यो, होइन? तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
मलाई के मलाई
अनुप भट्टराई दाइले भन्नुभयो, कसले भन्यो भनेर नाम भन भन्दै हुनुहुन्छ है।
ए होइन, यो आन्सर चाहिँ हाम्रो गीता म्यामले पनि मलाई साइडमा भन्दैन थियो, गीत हेरिसकेपछि उहाँलाई सर्टेन चिज लाग्यो अरे, जुन चिज चाहिँ सायद तपाईँले भनेको चिजसँग म्याच पनि हुन्छ। यो saying something about.
Okay, so let's hear about the opinion as well.
Yeah.
So what about their looks? So how did you find it?
Yeah, I think this Pitambar teaser was the first film what I'm working for him. So while I was watching Pitambar teaser, I was resembling him to somewhere, and I was not connecting actually when he was doing the act. But today when I saw his dance again, no, I saw the teaser twice, but still I was not connecting. But then when I saw the song, I connected him to a South Indian superstar, Mahesh Babu. I was just trying to tell him, his body language, his dance steps, everything is absolutely like it reminds you of Mahesh Babu. Thank you.
Okay, so let's hear KC sir's opinion as well. Kala Charan sir.
What is the question?
About his looks.
What is looks?
How did you find his looks?
Okay.
Is he an Indian actor material or not?
He's more than, I think he's much more like more than Indian material. It's more like universal. He's got a very international look. That's what I feel. He can cater to all markets all over the world. That's what I feel. Yeah. He's got a very, very pleasant face and a very handsome face, definitely. I think as a guy, I shouldn't be saying so much, but he's very handsome, yeah.
हाम्रो पनि प्लानिङ हुँदैछ।
Okay, so दिव्याजीलाई पनि सोधिहालौँ है। विशेष गरी त्यो डान्सको कुरा गर्दाखेरि योभन्दा अगाडि पनि हामीले कविजी र दिलीपजीसँग एउटा कुनै प्रोग्राममा कुरा गर्दाखेरि चाहिँ तपाईँसँग भर्खरै डान्स सकाएर आएको थिएँ भन्नुभएको थियो होइन? र के छ त? सो विशेष गरी चाहिँ मैले चाहिँ मेरो बुबाको नाम नृत्यको हिसाबले पनि राखेँ भनेर चाहिँ तपाईँलाई आज फिल भयो कि भएन?
I think यो अलि धेरै नै चाँडो हो भन्नको लागि होइन। मैले यो डान्स, यो नृत्यको यो गिफ्ट त मैले ड्याडीबाटै पाएको हो, so I never be able to surpass it. तर अब यो पहिलो गीत त मैले चाहिँ डान्स नम्बर गरेको, सो होपफुली आगामी दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ अनि ड्याडीको नाम राख्न पाऊँ भन्ने चाहन्छु।